साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि म आज हजुरहरूको माझमा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज मैले हजुरहरूलाई क्लास 5 को कम्प्युटर साइन्सको च्याप्टर 2 बाट कम्प्युटर सिस्टम भन्ने च्याप्टरको सबै क्वेसन एन्सर सेयर गर्न आइसकेको छु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ एक्सर्साइज 1 मा एन्सर the following क्वेसनको ए देखि टोटल हाम्रो जी नम्बरसम्म क्वेसन एन्सर रहेको छ र मैले हजुरलाई यो सबै क्वेसनको एन्सरहरू सेयर गर्न गइरहेको छु। जति पनि मेरो भिडियो हेर्ने नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला अनि मेरो भिडियोलाई तपाईको साथीहरूको माझमा सेयर पनि गरिदिनु होला। साथीहरू, अब ढिलो नगरी मैले यो भिडियोलाई सुरु गर्छु है त। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ मैले यो पेजमा सबै क्वेसनको एन्सर लेखेर लिएर आइसकेको छु। साथीहरू, यसमा टोटल ए नम्बरदेखि जी नम्बरसम्म सबै क्वेसनको एन्सर मैले लेखेर लिएर आइसकेको छु। साथीहरू, अब मैले हजुरहरूलाई यो क्वेसनको एन्सर पालै पालो गरी पढेर सुनाउने छु र हजुरहरूले यसमा भएको क्वेसनको एन्सर आफ्नो नोटमा पनि लेख्न सक्नुहुन्छ। साथीहरू, अब ए नम्बरबाट सुरु गर्न जाँदैछु। हाम्रो ए नम्बरमा क्वेसन रहेको छ what is computer system भनेर क्वेसन रहेको छ। The system which is made of hardware and software of the computer that work together to perform the task is known as computer system भनेर हामीले यसरी ए नम्बरको क्वेसनको एन्सर लेख्न सक्छौँ। अब बी नम्बरको list the different hardware components of the computer system भनेर हामीलाई क्वेसन दिएको छ। हामीले एन्सर लेख्नु पर्दा the different hardware components of the computer system are listed below भनेर हामीले यहाँ तल चारवटा पोइन्ट्सहरू लेखेका छौँ। त्यो पोइन्ट्स रहेको छ input unit, central processing unit, output unit, secondary storage unit भनेर हामीले यसरी चारवटा पोइन्टहरू लेख्न सक्छौँ। C number, what is an input unit, list any two input devices भनेर हामीलाई क्वेसन दिएको छ। The input unit is the device that is used to input data and instruction भनेर हामीले यसरी इनपुट युनिटको एन्सर लेख्न सक्छौँ। अनि list any two input devices भनेको छ, त्यसको एन्सर चाहिँ the two input devices are keyboard, mouse भनेर हामीले यसरी लेख्न सक्छौँ। अब D number, what is the central processing unit, list its main parts भनेर हामीलाई क्वेसन सोधेको छ। The central processing unit is one of the main components of the computer system that process the data according to instruction भनेर हामीले यसरी सेन्ट्रल प्रोसेसिङ युनिटको हामीले एन्सर लेख्न सक्छौँ। लिस्ट इट्स मेन पार्ट्स भनेको छ, its main parts are listed below. Control unit जसलाई चाहिँ हामीले सर्ट फर्ममा सियु भन्न सक्छौँ। अर्थमेटिक लोजिक युनिट जसलाई चाहिँ हामीले सर्ट फर्ममा एएलयु भन्न सक्छौँ। अनि अर्को रहेको छ मेमोरी युनिट जसलाई चाहिँ हामीले सर्ट फर्ममा एमयु भन्न सक्छौँ। अब E number, what does the arithmetic logic unit do? Arithmetic logic unit perform all the processing task according to instruction भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब एफ नम्बरमा, what is the use of memory unit? यसको एन्सर रहेको छ the use of memory unit is to stores data, instruction, program etc temporarily भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब हामी क्वेसन एन्सरको अन्तिममा आइसक्यौँ। जी नम्बर रहेको छ हाम्रो अन्तिम क्वेसनको answer, what is an output unit, list any two output devices भनेर हामीलाई क्वेसन दिएको छ। The output unit is a device that displays or present the result of processing or other information भनेर हामीले यसरी लेख्न सक्छौँ। List any two output devices भनेर दिएको छ। The two output devices are monitor, speaker भनेर हामीले यसरी लेख्न सक्छौँ। साथीहरू, मैले तपाईहरूलाई सबै क्वेसनको एन्सर ए देखि जीसम्म सेयर गरिसकेँ। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक गरेर भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। अनि हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई यति नै, बाई बाई।